मलाई अति खुसीको दिन, अति हर्षित दिन भएको मैले महसुस गरेँ। महालक्ष्मी स्थानको सर्वाङ्गीण विकासको निमित्त यो जुन कमिटी छ, हाम्रो पुरुषोत्तमजीको अध्यक्षतामा रहेको कमिटी, उहाँहरूले गरिरहेको कामको मैले चाहिँ व्याख्या गर्दै नसक्ने भएँ। They are doing wonderful job, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। यसको निमित्त मैले नेतृत्व लिनुहुने हाम्रो पुरुषोत्तम ढुङ्गानाजी लगायत सचिवज्यू, कोषाध्यक्षज्यू, हाम्रो सम्पूर्णलाई, हाम्रो सल्लाहकार सरहरू सबलाई चाहिँ मेरो अन्तर्हृदयदेखि नै मैले साधुवाद व्यक्त गरेँ। यहाँहरूले गर्नुभएको काम अति राम्रो र यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै गर्दाखेरिको अवस्थामा तपाईँहरू अरूको निमित्त पनि एउटा पायोनियर व्यक्तित्व, अर्थात् एउटा चाहिँ एकदमै लिडरसिप लिन, यस्तो काममा चाहिँ यी काम भनेको यस्तो हुनुपर्छ भनेर देखाउन मिल्ने गरिकन काम गरेको भनेर देखाउन मिल्ने व्यक्तित्वमा चाहिँ तपाईँहरू गनिनुहुनेछ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ। गत वर्ष र त्योभन्दा अगाडि पनि यहाँ आउँदै गर्दा यो पार्कको उद्घाटन मैले नै गरेँ। त्यो बेला मलाई चाहिँ अलिकति पिर परेको थियो। उद्घाटन चाहिँ भयो, अब अर्को पटक आउँदाखेरि चाहिँ यो घाँस सास पनि दुबो पनि नरहने होला, त्यस्तै यहाँ चाहिँ अस्तव्यस्त हुने होला भन्ने लागेको थियो। तर त्यो मेरो सोचलाई चाहिँ यहाँले जितिदिनु भयो। हेर्दाखेरि चिटिक्क रहर लाग्दो, त्यति मात्र पनि होइन, त्यो बेला मैले विकासजीलाई भनेको थिएँ यता पश्चिमतिरको यो प्राङ्गणलाई पनि हरियालीमा कन्भर्ट गरौँ भनेर मैले भनेको थिएँ। अब हेर्दाखेरि रहर लाग्दो हुने गरी यो कन्भर्सन भइसकेकोमा विकासजी लगायत यो तपाईँ सम्पूर्ण यो समितिका पदाधिकारीहरूलाई चाहिँ म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। अब मलाई जहाँसम्म लाग्छ गत वर्ष नै हुनुपर्छ, यही प्राङ्गणमा बसेर मैले भाषण गर्दै गर्दा यो ठाउँमा चाहिँ एक किसिमको भित्रबाट बाहिर देखिने, बाहिरबाट भित्र देखिने, अर्थात् त्यसलाई चाहिँ हामीले ट्रान्सप्यारेन्ट फेन्स भन्छौँ। यो ट्रान्सप्यारेन्ट फेन्स राखौँ न भनेर मैले चाहिँ विकासजीलाई भने, उहाँले चाहिँ हुन्छ भनेर एउटा पत्र लेखेर ल्याउनु भयो। आज त काम सिद्धिसकेछ, लगभग लगभग काम सिद्धियो। यसलाई चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स भन्छौँ। यो चाहिँ हाम्रो आर्किटेक्ट इन्जिनियरहरूको बिचमा मैले चाहिँ कम्पिटिसन गराएको थिएँ कुन चाहिँ राम्रो होला भनेर। तसर्थ यो चाहिँ प्राइज विनिङ डिजाइन हो यो। तसर्थ यस्तो किसिमको हामीले चाहिँ यो फेन्स चाहिँ अहिले महानगरभित्र सर्वत्र हामीले चाहिँ राख्दै आइरहेका छौँ र जसको अहिले एउटा प्रतीकात्मक रूपमा चाहिँ यहाँहरूकै अगाडि देखिएको छ, राखिएको छ। तसर्थ यो काम पनि लगभग लगभग तुङ्गिन तुङ्गिन लागेको देखेको छु। तसर्थ यसको निमित्त पनि व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले अति राम्रो काम गर्दै हुनुहुन्छ। र मैले चाहिँ जुनसुकै ठाउँमा यस्तो धार्मिक प्राङ्गणमा मैले भाषण गर्दै गर्दा त्यहाँ चाहिँ मैले भन्ने गरेको छु कि यो मठ मन्दिर शिवालय देवालय अर्थात् यो प्राङ्गणमा चाहिँ घाम छेक्ने गरी अग्लो अग्लो भवन नबनाउनुहोस्। मैले यो भन्दै आइरहेको छु। जति सकिन्छ यसलाई हरियाली बनाउनुहोस्, जति सकिन्छ यसमा चाहिँ दुबो लाउनुहोस्, हेर्दाखेरि रहर लाग्दो होस्, बालबच्चाहरू खेल्न मिल्ने गरी होस्, वृद्ध वृद्धाहरू एकछिन यस्तो घाम ताप्न आउनुको निमित्त चाहिँ यो ठाउँ चाहिँ उत्तम स्थान बनोस् भन्ने चाहिँ मैले भन्ने गर्दै आइरहेको छु। सोही बमोजिम यहाँ चाहिँ अहिले कुनै पनि कुराको कमी कमजोर चाहिँ छैन। तसर्थ तपाईँले निकै राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई पुनः पनि धन्यवाद। र तरै पनि म यहाँलाई अलिकति सावधान चाहिँ गराउन चाहन्छु। कोही पनि चन्दादाता, कोही पनि धर्मावलम्बीले यो पूर्वतर्फ अथवा दक्षिणतर्फ कुनै भवन बनाउने अर्थात् सिभिल वर्क गर्नको निमित्त चन्दा राख्न आयो, सहयोग गर्न आयो भन्दैमा नलिदिनुहोस् है त। यसले चाहिँ कुरूप बनाउँछ है। तसर्थ यो मैले चाहिँ एउटा यहाँहरूलाई विशेष तौरले चाहिँ अनुरोध गरेँ। अब मलाई जहाँसम्म लाग्छ अहिलेको परिप्रेक्ष्य र मलाई अहिले मञ्चमै बस्ने हाम्रो साथीहरूको चाहिँ एउटा दुईटा काने खुसी पनि भयो। त्यो भनेको चाहिँ यो चाँदीको जुन हामीले भित्र जुन किसिमको चाँदीले चाहिँ त्यो मन्दिरको विभिन्न भागहरूलाई चाहिँ त्यसलाई कभर गर्ने भन्ने जुन एउटा योजना छ, त्यसको निमित्त त निकै पैसा लाग्ने रहेछ। तरै पनि यहाँ आज जति पनि चन्दा उठेको छ, यहाँ चाहिँ अघि हाम्रो पुरुषोत्तमजीले घोषणा गरेको, हाम्रो विकास मानजीले घोषणा गरेको सुन्दाखेरि त यस्तो किसिमको बैठक अर्को यस्तो किसिमको समारोह मेरो उपस्थितिमा अर्को 2 त 3 त भयो भने त भ्याउने रहेछ। त्यसको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज यहाँले दिल खोलेर मुक्त कण्ठले जुन सहयोग गर्नुभयो त्यो वास्तवमै धेरै राम्रो छ। तसर्थ अब मैले यहाँहरू समक्ष महानगरपालिका पनि यो कामको निमित्त पछि पर्दैन भन्ने चाहिँ एउटा मैले समाचार दिनु छ। महानगरपालिकाबाट सहयोग गर्ने भनेको तपाईँले नै तिरेको ट्याक्स हो नि त, होइन? तसर्थ मैले तपाईँले तिरेको ट्याक्सको चाहिँ व्यवस्थापन गर्ने नेतृत्व मैले लिएको। तसर्थ अहिले मैले तपाईँहरूकै तर्फबाट, तपाईँको मुखारवृन्दबाट यो कुरालाई चाहिँ मैले उद्घोष गर्न चाहेँ कि यो चाँदीको काम गर्नको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट 50 लाख रुपियाँको व्यवस्थापन आदि हुन्छ है त। व्यवस्थापनमा बस्नुभएका साथीहरूलाई एउटा विशेष अनुरोध गर्न चाहे, यस्तो प्रकृतिको सहयोग मैले अन्यत्र गरेको छैन। तसर्थ यो सहयोगको प्रकृति अथवा यसको व्यवस्थापन कसरी हुन्छ त्यो चाहिँ हेर्नु, त्यो चाहिँ मतलब गर्नु बाँकी नै छ। तसर्थ यहाँले भोलि नै मलाई एउटा पत्र पाऊँ, यो काम हुन गइरहेको छ, यसको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट पनि सहयोगको निमित्त अनुरोध गरेका छौँ भनेर कमिटीको तर्फबाट एउटा पत्र आयो भने म तुरन्तै मेरो तजबिजमा रहेको कोषबाट म 50 लाख रुपियाँको चाहिँ तुरन्तै लेखेर दिन्छु। त्यो चाहिँ भोलि नै यसको काम अगाडि बढाउँ भनेर मैले चाहिँ विशेष तौरले अनुरोध गरेँ है त। अब अर्को एउटा कुरा, मलाई यो वातावरण सुधार, ग्रिनरी, सम्पदा भनेको ज्यादै मनपर्छ। अरू काम भनेको हेर्नुहोस् खास त्यति रहर लाग्दो हुँदैन, अलिकति सुविधा होला, सुविधा लिने मान्छे खुसी होला, अरू चाहिँ बेखुसी। तर यो क्षेत्र भनेको चाहिँ अति राम्रो, एकदमै महत्त्वपूर्ण। अहिलेको यो ग्लोबल वार्मिङको सन्दर्भमा यो एसडिजीको मतलब सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 भन्छ, यो भित्रको अनुन्याश्रित कुराहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने हेतुले अघि यहाँ चाहिँ जुन पार्क देखेँ, हरियाली निकै राम्रो, त्यहाँ चाहिँ यसो हेर्दाखेरि हाम्रो विकास मानजीले मलाई कानी खुसी गर्नुभयो, मेरो साहब त्यहाँनिर एउटा फाउन्टेन राख्नु पायो भने अच्छा उहाँले भन्नुभयो। मैले चाहिँ अघि डन भन्थेँ। तसर्थ अब त्यहाँको फाउन्टेन राख्नुको निमित्त पनि विकासजीले नै भोलि नै वडाको तर्फबाट एउटा पत्र पाऊँ, म चाहिँ त्यो फाउन्टेन राख्नुको निमित्त पनि भोलि नै काम चाहिँ अगाडि बढाइदिन्छु। अब यो दुईटा कुरा, जसरी मैले गत वर्ष यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्सको निमित्त कुरा गरेँ, प्रतिबद्धता जनाएँ, यो पटक आउँदाखेरि काम भयो भने जस्तै अब अर्को पटक महालक्ष्मी स्थान विकास समितिको 14औं एजिएम एनुअल जनरल मिटिङ हुँदाखेरि सम्भवतः मै आउँछु होला। त्यो बेला चाहिँ भर्खर मैले प्रतिबद्धता जाहेर गरिसकेको दुईटा कुरा, एउटा चाहिँ चाँदीको काम, अर्को चाहिँ फाउन्टेनको काम सके सम्पन्नै होस्। फाउन्टेन त सम्पन्न हुनैपर्छ है, त्यसमा अरू कम्प्रोमाइज छैन, तर चाँदीको काममा चाहिँ प्रोग्रेस भएको होस्, काम चाहिँ अगाडि बढेको होस्, ताकि अर्को पटक पनि राखौँ राखौँ लागोस् न है त। ल, यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। तर अहिलेको यो प्राङ्गणमा मैले अर्को एउटा थप कुरा भन्नु चाहिँ अति उचित लाग्यो। त्यो भनेको चाहिँ हुन त यहाँहरूलाई भलिभाँति जानकारी नै होला कि हामीले अघि भने जस्तै हरियाली पार्क, ग्रिनरी, वाटर बडिजको डेभलप गर्नको निमित्त ललितपुर महानगरपालिकाले वास्तवमै कायापलट हुने गरिकन काम गरेका छौँ। त्यसको एउटा मैले श्रृङ्खला यहाँहरूलाई भन्न चाहेँ। त्यो भनेको चाहिँ राजदलले चाहिँ हामी सानो सानो छँदाखेरि लिइराखेको अशोक स्तूपको पश्चिम र दक्षिणतर्फको तीनटा पोखरी राजदलले अकुपाई गरिरहेको थियो, लिइरहेको थियो, तर त्यसमा चाहिँ महानगरको पहलमा त्यो पोखरीहरू फिर्ता आए। त्यो पोखरी हामीले फिर्ता ल्यायौँ र त्यो फिर्ता लिइसकेपछि एउटा काम त्यो भयो। र त्यसपछि अर्को चाहिँ त्यो सप्तपाताल पोखरी 2034 सालमा नेपाल सरकारले स्थानीय स्कुललाई चाहिँ 14 रोपनी 10 आना 2 पैसाको लाल पूर्जा दिएको थियो। त्यसमा चाहिँ हाम्रो स्थापित दाई लगायत लोकल व्यक्तित्वहरूले त्यो दिन पाइँदैन भनेर मुद्दा गर्यो र मै मेयर भएपछि मुद्दा पनि जित्यो, त्यो पनि राम्रै भयो। तसर्थ यो दुईटा पोखरीलाई हामीले फ्युजन गरेर दुईटा पोखरीलाई सँगै राखेर लगभग 45 रोपनी जग्गाको परिधिभित्रमा चाहिँ हामीले विभिन्न किसिमको योजनाहरू तर्जुमा गऱ्यौँ। नम्बर 1, हामीले त्यहाँ पनि 686 मिटर यस्तो किसिमको ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसक्यौँ, नम्बर 1। अनि दोस्रो कुरा चाहिँ त्यहाँ अब पोखरी खन्नु पर्यो। सप्तपाताल पोखरीको त्यहाँ खन्ने काम त लगभग सिद्धियो। यतातिर आएर चाहिँ जुन हाम्रो यो स्तूपको दक्षिण र पश्चिमतिर पनि खन्ने काम चाहिँ लगभग 60-65% सिद्धियो। तर अस्तिको बेसरी पानी पर्दाखेरि फेरि जलमग्न भयो। अब पोखरी हो, जलमग्न हुनु त स्वाभाविकै छ नि त, होइन र? तर अहिले हामी चाहिँ यो काम छिटोभन्दा छिटो सम्पन्न गर्नको निमित्त कम्मर कसेर लागेका छौँ र मलाई जहाँसम्म लाग्छ यसको निमित्त हुन त अलिक व्यवधान, अलिक समस्या चाहिँ निस्क्यो। अस्ति असोजको 11-12 गते परेको ठुलो पानीले हामीले लेलेबाट टिका भैरवबाट राजकुलो ल्याउने जुन सन्दर्भ छ त्यो काम पनि अगाडि बढिरहेकोमा हाम्रो डिजाइनमा परेको सेक्सन चाहिँ फेरि बिगार्यो, फेरि बिग्रियो, फेरि बगाइदियो। तसर्थ त्यसमा अलिकति समय लाग्छ, तर हामी यो काम चाहिँ फत्ते गरेरै छोड्छौँ र त्यो ठाउँमा, त्यो पोखरीमा हामी चाहिँ आजको मितिबाट मलाई जहाँसम्म लाग्छ यदि सबै कुरा डिस्टर्बेन्स नहुने गरिकन अगाडि बढ्यो भने आजको मितिले 1.5 वर्षभित्रमा त्यहाँ कमलको फुल फुल्छ है त। तसर्थ अब यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। यी कामहरू भनेको वास्तवमै यो ललितपुर महानगरपालिकालाई हामीले स्मार्ट सिटी बनाउने भन्ने सन्दर्भमा हो। स्मार्ट सिटी बन्नको निमित्त हरियाली अभिवृद्धि हुनुपर्छ, वाटर बडिजहरू पोखरीहरू हुनुपर्छ, मठ मन्दिर शिवालय देवालय राम्रो हुनुपर्छ। तसर्थ यतातिर चाहिँ हाम्रो ध्यान दृष्टि एकदमै प्रचुर मात्रामा गइरहेको छ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। बस यति नै कुरा व्यक्त गर्दै अब अर्को पटकको भाषण गर्दाखेरि यी कुरा भन्दिनँ, नयाँ नौलो कुरा भन्छु है त। मसँग भन्ने कुरा धेरै छ। अब मेरो भएको दुईचोटि भइसक्यो होइन, 7.5-8 वर्ष हुन लाग्यो गरेको, एकछिन विश्राम लिएको छैन, काम गरे गरै छ, धेरै कुराहरू हामीले गर्दै आइरहेका छौँ। तसर्थ अब मैले यी सबै कुरा एकैचोटि भन्न भ्याउँदिनँ। अर्को पटक चाहिँ भर्खर भनेको कुरा सकेसम्म भन्दिनँ है, कथम कदाचित दोहोऱ्यो भने देखा जाएगा। ल त मैले यति नै कुरा व्यक्त गर्दै यहाँहरू समक्ष सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस महालक्ष्मी माताको प्राङ्गणमा बसेर हामीले यस्तो राम्रो कार्यक्रम गर्न पायौँ। यो सौभाग्य दिनुहुने हाम्रो व्यवस्थापक साथीहरूलाई मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्दै म बिदा भएँ र अहिले म जान्छु पनि है।
तपाईहरु सबैको योगदानको कारणले, व्यवस्थापन समितिको लगावको कारणले, यहाँहरू सबैको मेहनतको कारणले हो। त्यसकारण महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै यहाँहरूले यो जसरी सामाजिक सेवाको रूपमा आफ्नो काम महालक्ष्मी मन्दिर परिसरमा र यो व्यवस्थापन समितिले आफ्नो कर्म गरिराख्नु भएको छ, यो कर्मको निरन्तरताको पनि म हार्दिक आग्रह र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी वेदमा हामीले सुन्ने गर्छौँ धर्म, अर्थ, काम, मोक्ष भनेर चारवटा हामी पढ्छौँ। पढ्दाखेरि चाहिँ चारवटा 1 2 3 जस्तो चार गरेर पढ्नुपर्छ, तर जीवनमा चाहिँ हामी उल्टो पाल्टो गर्छौँ कि यो गर्नुपर्ने चाहिँ धर्म, त्यसपछि अर्थ, त्यसपछि कर्म, त्यसपछि मोक्ष भनेर चारवटालाई वर्णन गरेको छ। त्यो चारवटाको वर्णनमा चारैवटा कर्म चाहिँ हामीले यो महालक्ष्मी मन्दिरभित्र गर्न सक्छौँ, किनभने हामी अर्थको देवी भनेर पनि महालक्ष्मीलाई मान्छौँ।
शक्तिको प्रतीकको रूपमा पनि हामी महालक्ष्मीलाई मान्छौँ र सँगसँगै मोक्ष, हामी जीवनको अन्तिम चरणमा मोक्षको पनि धेरैले आकाङ्क्षा गर्नुहुन्छ। त्यो मोक्षको लागि पनि यो सुप्रसिद्ध छ। यहाँहरूमध्ये कतिलाई थाहा छ, धर्म गर्नेहरूमध्ये यहाँ आएर शक्तिको रूपमा यो पीठमा आएर ध्यान गरेपछि धेरै विगतमा चाहिँ यहाँबाट ध्यान गरेर इन्लाइटेन भएको मान्छेहरू प्रत्यक्ष रूपमा मैले नै भेटघाट गर्ने अवसर प्राप्त गरेको छु। त्यसकारण मैले यो चारवटा कुरालाई जोड्न खोजेको चाहिँ हामीले धर्मलाई कसरी लिन्छौँ भने जनजीवनमा धर्म भनेको अब अलिकति रिटायर भइसकेपछि, अलिकति जीवनबाट फुर्सद भइसकेपछि हामी धर्म कर्ममा लाग्छौँ। 50-60 कटेपछि, 70 कटेपछि अब चाहिँ मेरो धर्म गर्ने उमेर भयो कि, अब धर्म गर्ने बेला भयो कि भने जस्तो हामीले चाहिँ सोध्छौँ र हामी धर्मप्रति अलिकति झुकाव राख्दै गर्ने गर्छौँ। तर साँच्चै नै जीवनलाई चाहिँ सार्थक बनाउने हो भने वेदमा लेखेको अनुसार धर्म एक नम्बरमा आउँछ। त्यो नर्सरी पढाए जस्तै हो धर्म भनेको। धर्म एक नम्बरमा आउँछ, दोस्रो नम्बरमा अर्थ आउँछ। हामी कमाउनु पर्छ, पैसा चाहिन्छ, हामी जीवनयापन गर्नको लागि दुई नम्बरमा अर्थ चाहिन्छ। त्यसपछि काम भनेर हामी जीवनयापन गर्नेदेखि लिएर जीवन व्यवहार चलाउनेदेखि लिएर हामी आफ्नो परिवार बनाउनेदेखि लिएर 3 नम्बरमा काम पर्छ, 4 नम्बरमा मोक्ष पर्छ। यो महालक्ष्मी स्थान भनेको हामी कर्म गर्ने थलोदेखि लिएर अर्थको थलोदेखि लिएर मोक्षको थलोसम्म यो महालक्ष्मी मन्दिर हो। त्यसकारण हामी ललितपुर महानगरपालिकाले 5 नम्बर वडाले र विशेषतः यही व्यवस्थापन समितिले यहाँहरू सबै आजीवन सदस्य बन्न किन लालायत हुनुभयो भन्दाखेरि महालक्ष्मीप्रतिको आस्था र श्रद्धाको कारणले पनि हो। महालक्ष्मीप्रतिको हाम्रो धार्मिक आस्थाले पनि हामी सबैलाई यो समितिमा बसेर केही सेवा, केही धार्मिक आस्था राख्न पायौँ भने, मैले पनि केही गर्न पाएँ भने सायद मेरो जीवन नै रूपान्तरण हुन्छ, जीवन पनि मोक्ष हुन्छ भन्ने सबैलाई लागेको छ। त्यसकारण पनि एकदमै लाइन लागेर यहाँ वर्षै पछि चाहिँ आजीवन सदस्य लिने र यहाँ सेवा भावले सेवा गर्नेहरू पनि धेरै हुनुहुन्छ। त्यसकारण यहाँहरू सबैलाई मेरो विशेष आग्रह, त्यो धर्म भनेको चाहिँ एक नम्बरमा गर्ने हो। त्यसकारण हामीले घरबाटै या चाहिँ हाम्रो व्यवस्थापन समितिले चाहिँ अब हाम्रो वडाबाट सुरु गरौँ। सानो सानो नानीहरूदेखि नै धर्म भनेको हाम्रो अनुशासन हो, धर्म भनेको हाम्रो संस्कार हो। धर्मले मात्रै हामीलाई अगाडि बढ्नको लागि सहज बनाउँछ। जोसँग धर्म छैन ऊ केही समस्या भयो भने पनि धर्म नहुने मान्छेहरू तिरमिराउँछ, लडबडाउँछ, अगाडि बढ्न सक्दैन, दुःखसँग पनि सामना गर्न सक्दैन, सुखमा पनि सुखी हुन सक्दैन। त्यसकारण धर्मलाई हामीले पहिलो चरणको रूपमा लिएर यो महालक्ष्मी मन्दिरबाट नै हामीले सुरु गरेर ध्यान पनि यहाँबाट सुरु गरौँ, धर्म गर्ने संस्कार पनि सुरु गरौँ, सही कर्म गर्ने संस्कार पनि यहाँबाट सुरु गरौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यो महालक्ष्मी मन्दिरलाई अन्तर्राष्ट्रियकरण गर्दै यो चारवटै वेदमा गरेको व्याख्यालाई यो थलोबाट प्रचार प्रसार गर्ने र यो थलोबाट कर्म गर्ने एउटा कर्म थलोको रूपमा पनि अगाडि बढाउन अत्यन्त जरुरी छ भन्दै यहाँको विकास, यहाँको संरचनामा ललितपुर महानगरपालिका सधैँभरि, किनभने महालक्ष्मी मन्दिर भनेको धार्मिक आस्था सँगसँगै महानगरपालिकाको पनि एउटा गर्व र पहिचानको ठाउँ पनि हो। त्यसकारण यो धार्मिक थलोलाई संरक्षण गर्नु महानगरपालिकाको जिम्मेवारी कर्तव्यभित्र रहन्छ। यहाँहरू योजना बनाउँदै काम गर्नको लागि व्यवस्थापन समिति सधैँभरि अग्रसर नै हुनुहुन्छ। त्यसकारण महालक्ष्मी मन्दिरले, महालक्ष्मी माताले यसरी नै हामीलाई सधैँभरि एकताबद्ध भएर महालक्ष्मी मन्दिरप्रति आबद्ध भएर सेवा गर्ने, काम गर्ने शक्ति पनि प्रदान गरियोस् र यो कामको प्रचार अन्य ठाउँमा पनि यसरी नै व्यवस्थापन समितिहरूलाई नमुनाको रूपमा अगाडि बढ्न पनि मद्दत पनि यो समितिको तर्फबाट मिलोस् भन्ने कुराको पनि हार्दिक शुभकामना पनि व्यक्त गर्दै महालक्ष्मी माताले सबैको रक्षा गर्नुन्, सबैको कल्याण गरून् र यो व्यवस्थापन समितिको अझै अर्को वर्ष, अझै चाहिँ हजारौँ वर्षसम्म हामीले चाहिँ सबैलाई सदस्यता पनि दिएर सबैलाई व्यवस्थित ढङ्गले हामी सस्टेन पनि हुने गरेर, किनभने यो पर्यटकीय रूपमा पनि यो ठाउँलाई अझ विकास गर्दै गयौँ भने हाम्रो व्यवस्थापन समिति पनि आत्मनिर्भर बन्नुपर्छ, बनाउन सकिन्छ र यही मन्दिरको कारणले हाम्रो वरिपरिको र हाम्रो वडाकै जीवनस्तरलाई पनि हामीले उठाउन सक्छौँ। त्यो योजनाहरू पनि हामी थप बिस्तारै बनाउँदै जाने प्रतिबद्धता पनि यहाँहरूको माझमा राख्दै पुनः 13औं वार्षिक साधारण सभाको शुभकामना छ। सम्पूर्ण टिम जो चाहिँ लागि परेर यहाँसम्म ल्याउनु भएको छ, यहाँहरू सबैप्रति म चाहिँ शिर निहुरेर हार्दिक आभार नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आज जुन 13औं अधिवेशन आउँदाखेरि म अति नै खुसी भएँ। यसको मतलब म सम्मानित भएर होइन। म कसरी खुसी भएँ भन्दाखेरि व्यवस्थापन समितिले भगवानलाई यस स्थानमा काम गर्ने र आफ्नो कुनै पनि लोभ लालच नगरिकन काम गर्ने मान्छेलाई सम्मान पनि गर्दछ भन्दाखेरि म अति ग्ल्याडी भएँ। हाम्रो सम्पत्ति, हामी समाजसेवी राजनीति गर्ने मान्छेहरूको सम्पत्ति भनेको यही सम्मान हो। यो भनेको हामीलाई अरबले किन नपाउने सम्पत्ति हो। सर्वप्रथम त आज जुन महालक्ष्मी आमाको सेवा गर्न पाएकोमा र यस सेवा बापत जुन प्रसाद यो समितिले दिनुभयो, यो समितिका तमाम पदाधिकारी सलाहकारजीलाई म आफ्नो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तस्बिर आफै बोल्छ, हिजो के थियो आज के भयो, यो कुनै एकजनाले गरेर भएको होइन। यो यसमा तपाईँहरू सबैको हात छ। कसैले केले सहयोग गर्नुभएको छ, कसैले केले सक्नु भएको छ। र यसो भन्दै गर्दाखेरि हिजोको अवस्थादेखि यो अवस्थासम्म ल्याउनु हुने ती सम्पूर्ण पदाधिकारीज्यूलाई पनि नसम्झिरहन सक्दैन। सबैलाई म सम्झिन चाहन्छु र उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी बोल्नुभन्दा काममा विश्वास राख्छौँ र यो तस्बिरले बोलिरहेको छ। र यो काम यो हामीले गर्ने भनेको सबै उनै भगवान महालक्ष्मी आमाको आह्वान हो। र यो महालक्ष्मी आमा एउटा नेपालकै सबभन्दा उच्च कोटिको माता हुनुहुन्छ र यो प्रचारबाट विलीन भइरहेको अवस्था पनि छ। कुनै पनि जात्रा पर्व जस्तै द्विपङ्क कहिले 25 वर्षमा, कहिले 30 वर्षमा, कहिले 50 वर्षमा द्विपङ्क मेला भन्ने पनि लाग्छ। त्यो मेला यहाँ नआइकन सम्पन्न हुँदैन। जस्तै 12 वर्षको जात्राहरू भयो, यो आमाका नआइकन सम्पन्न हुँदैन। भन्दाखेरि सम्पूर्ण क्षेत्रको यहाँ आमाका नायकन सम्पन्न हुने माता हुनुहुन्छ। र यो माताको जुन प्रभाव छ यसको बेलामा पनि हामीले सबैलाई प्रचार प्रसार गर्नुपर्छ। यसलाई यो अवस्थामा ल्याउनको लागि क्रमकालदेखि पहिला अब गेट बनाउनुदेखि बुद्धि विकास मण्डलले सुरुवात गरिरहेको आजको अवस्थासम्म जुन अवस्थामा आयो र अस्ति मेयर साहबले पनि भन्नुभयो ललितपुर महानगरपालिकाको तर्फबाट हामीले यो फाउन्टेन पनि गर्नेछौँ, 5 नम्बरले गर्ने भएको छ। र हामीले महानगरपालिका 50 लाख रुपियाँ दाम जुन दिने भनेको छ त्यसको लागि पनि हामी गर्व गर्छौँ र धन्यवाद दिन चाहन्छौँ। र लगत्तै अब हामीले यहाँ कुनामा स्मार्ट टोयलेट जहाँ नुहाउनु पनि हुने, बाथरुम पनि बस्नु हुने र सानोतिनो ऊ राख्नु पनि हुने हिसाबले बनाउनेछौँ। र त्यो बनिसकेपछि अझ यहाँको झन् बढ्छ भने यतापट्टि हामी फाउन्टेन गर्दैछौँ। यसरी महालक्ष्मी आमाको गर्नुपर्ने कामहरू हामी गर्छौँ भने तपाईँ सबैलाई जानकारीको लागि ललितपुर महानगरपालिका वडा नम्बर 5 ले चाँदीको गरगहनाको लागि 15 लाख रुपियाँ यसपालि राखिदिएको छ भने अर्को वर्ष पनि निरन्तरता रहने हामी जानकारी गर्दछौँ। यसो भन्दै गर्दाखेरि यो जति पनि हामीले गरेका छौँ, यो सही ठाउँमा लगानी गरेका छौँ, यो तपाईँहरूले तिरेको करले गरेको है, यो हाम्रो खल्तीबाट यसरी निकालेर गरेको चाहिँ होइन। त्यो कारणले तपाईँहरू सबैको जय होस् र तपाईँहरू सबैको राम्रो होस् भन्दै धेरै नबोल्दै जुन सम्मान मैले आज पाएँ यो सम्मान मेरो मनमा रहनेछ र अझ पनि मेरो गह्रौँ जिम्मेवारी रहनेछ भन्ने मैले यो सम्मानबाट पाएको छु। यति भन्दै श्री महालक्ष्मी माताको कृपाले सबैको जय होस्, कल्याण होस्, सुख होस् भन्दै मेरो भनाइ यति टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
भद्र योग नरेन्द्र मल्लको पालामा स्थापित सुनको गजुर सहित स्थापित भएको यो महालक्ष्मीको मन्दिरको प्राङ्गणमा हामी रहेर यसरी स्वागत गर्न पाउँदा आफूले आफूलाई गर्व महसुस गरेको छु। र हरेक वर्ष हामीले यस्तै कार्यक्रमहरू सञ्चालन गरेर यो एउटा मन्दिर मात्र नभएर एउटा अस्पताल जस्तो सोचेको छु। किनभने बिहान यहाँ विगत 16 वर्ष अगाडिदेखि योग सञ्चालन हुन्छ भने हरेक शुक्रबार यहाँ आरती हुन्छ। कति मनका रोग भएका यहाँ आउनुहुन्छ भक्तजनहरू, बिहान योगमा पनि पाल्नुहुन्छ। उहाँहरूको मनका समस्याहरू, नेगेटिभ भावनाहरू धेरै दूर भएर गएका छौँ।
यसरी ऐतिहासिक महत्त्व बोकेको मन्दिरमा विगत 2 वर्ष अगाडि हुनुभएको जो हाम्रो यस समितिका अध्यक्ष लगायत यो टिम निरन्तर रूपमा यसलाई कसरी राम्रो गराउने भनेर लागिरहनु भएको छ। त्यस्तै हामी 2072 को भूकम्पले पनि बचाएका हामी, त्यतिखेर हामीलाई घर पनि चाहिएको थिएन र यस्तो कोभिडको महामारीले बचाएका हामी, त्यस्तै डेङ्गु जस्ता विभिन्न समस्याहरूबाट बच्दै आएका बचेका हामीहरू, हामीले सामाजिक अब हाम्रो जीवन कति नै छ र हदै हामी बाँचे 15-20 वर्ष 25 वर्ष बाँच्छौँ होला। अबको दिनमा हामी केही राम्रो काम गरेर हामी जान्छौँ जस्तो लाग्छ। र मैले हरेक वर्ष भनिरहेको छु, कमसेकम राष्ट्रले चिन्ने यो महालक्ष्मी मन्दिरमा कमसेकम हजुरहरूको पसिनाको एउटा इँटा मात्र पनि परोस्। हामी मरेर जान्छौँ, केही सम्पत्ति हामीले लिएर जाँदैनौँ। हामीले लिएर जान्छौँ त राम्रो काम मात्र लिएर गएका हुन्छौँ। त्यसैले केही न केही गरौँ, मरेर गए पनि हाम्रा सन्ततिले हामीलाई सम्झिराखुन्, यसले यसो गरेको थियो। यही महालक्ष्मीमा आउँदा पनि मेरो आमाले राखेको, मेरो बुवाले राखेको कृति भनेर उहाँहरूले हेर्न सक्नुहुनेछ।
स्थान महालक्ष्मी स्थान परिसर, वडा नम्बर 5 ललितपुर। प्रथम पटक सूचना जारी मिति 2081 साल कार्तिक 11 गते। गणपूरक सङ्ख्या सदस्य सङ्ख्याको 60% भन्दा माथि बढीको उपस्थिति रहेको एजेन्डाहरूमा रहेको छ। एजेन्डा नम्बर 1 मा आर्थिक वर्ष 2080-81 र साधारण सभाको मितिसम्म भए गरेको काम कारबाहीको अध्यक्षको प्रतिवेदन प्रस्तुत र पारित गर्ने सम्बन्धमा। त्यस्तै 2 नम्बरमा छ आर्थिक वर्ष 2080-81 को कोषाध्यक्षको प्रतिवेदन र लेखा परीक्षण प्रस्तुत र पारित गर्ने सम्बन्धमा रहेको छ। त्यस्तै अर्को नम्बर 3 मा रहेको छ आर्थिक वर्ष 2081-82 को लेखा परीक्षक तोक्ने र निजको पारिश्रमिक तोक्ने सम्बन्धमा रहेको छ। त्यस्तै बुँदा नम्बर 4 मा रहेको छ मन्दिरको भित्री भागमा हालको पित्तलको सजावटलाई चाँदीको आवरणले सजावट गर्ने विषयमा आवश्यक भएमा थप निर्णय गर्ने भन्ने सम्बन्धमा रहेको छ। त्यस्तै एजेन्डा नम्बर 5 मा विधान संशोधन सम्बन्धी रहेको छ। त्यस्तै एजेन्डा नम्बर 6 मा रहेको छ श्री महालक्ष्मीस्थान व्यवस्थापन समितिलाई अविच्छिन्न सहयोग पुर्याउँदै आएको ललितपुर महानगरपालिका वडा नम्बर 5 को कार्यालय लगायत सम्पूर्ण सहयोगीहरूलाई विशेष धन्यवाद दिने सम्बन्धमा रहेको छ। त्यस्तै एजेन्डा नम्बर 8 मा रहेको छ निर्वाचन सत्र सम्बन्ध भनेर। आज हामीसित एजेन्डाहरूमा जम्मा 7वटा एजेन्डाहरू रहेको छ। मैले यस साधारण सभाको फ्लोर समक्ष यो प्रस्तुत गरिसकेको छु। अब अरू कार्यक्रमहरूमा अघि बढ्नलाई आजका कार्यक्रम सञ्चालक मित्र राजेश बोगटीजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रममा पुनः उपस्थित हुने बाचा गर्दै धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
80 रुपियाँ आएको छ। आजीवन सदस्यबाट 70,000 आएको छ। ब्याज बचत खाताबाट चाहिँ नि 95,498 रुपियाँ 80 पैसा। त्यसै गरी ब्याज मुद्दती खाताबाट 2,68,483 रुपियाँ 56 पैसा। आर्थिक सहयोग 67,130 रुपियाँ। दान पात्र, हाम्रो यहाँ दान पात्र राखेको छ तामाको घ्याम्पो, त्यसबाट 4,58,560 रुपियाँ आएको छ। स्थान सेवा भनेको भोज है, भोज भत्तेरबाट 9,25,000 रुपियाँ आएको छ। यसमा मुनालाई विशेष धन्यवाद। कवल आम्दानी भन्नाले पसलबाट बाहिर अब कवल आम्दानी छ, पसल कवल छ, त्यसबाट चाहिँ नि 2,45,500 रुपियाँ। 1.25 करोड दीप, हाम्रो यहाँ 1.25 करोड दीप प्रज्वलन गरिएको थियो, त्यसबाट 4,45,250 रुपियाँ। यसमा विशेष गरेर कुबेरजीलाई धन्यवाद दिन चाहन्छु। श्री धार्मिक अनुष्ठान उपसमितिबाट 1,97,169 रुपियाँ। त्यसै गरी यज्ञबाट, यो यज्ञ भन्नाले स्वविवाह यताउति वर्तमान सम्बन्धको लागि यहाँ यज्ञ बनाइन्छ, त्यसको लागि चाहिँ नि त्यसबाट 63,000 रुपियाँ उपलब्ध भएको छ। यसै गरी खर्चतर्फ पारिश्रमिकतर्फ 2,15,627 रुपियाँ, मर्मतमा 2,000 रुपियाँ, मसलन्दमा 7,070 रुपियाँ, विद्युत महसुल 60,482 रुपियाँ, पूजामा पूजा गर्दाखेरि खर्च भएको 31,790 रुपियाँ, भैपरीमा 27,231 रुपियाँ, ब्याङ्क चार्ज 10 रुपियाँ, करकट्टी 5,729 रुपियाँ 92 पैसा, पार्टी निर्माण पछि शोध भर्न आउने गरेर हाम्रो यो दक्षिण साइडको पार्टी निर्माण गर्दाखेरि हामीले त्यसमा पैसा साबर दिएको छौँ। 6,05,763 रुपियाँ यो पैसा उपलब्ध भइसकेको छ, आइसकेको छ हामीहरूमा। अन्य सामान खरिद 6,360 रुपियाँ, संस्था नवीकरण 23,531 रुपियाँ 51 रुपियाँ, पेस्की श्री पेसको लागि पेस्की गएको छ, प्रेसको लागि 2,50,000 रुपियाँ, प्रहरी बीच निर्माणको लागि 40,000 रुपियाँ। यसै गरी क्यालेन्डर छपाईको लागि 20,500 रुपियाँ, अन्य छपाई 39,300 रुपियाँ, साधारण सभा 89,025 रुपियाँ, वाटर पम्प खरिद 35,494 रुपियाँ, चाँदी खरिद नेपाल राष्ट्र ब्याङ्कबाट चाँदी खरिद गरिएको छ मन्दिरको गर्भगृहमा राख्नको लागि, सजाउनको लागि 15,22,583 रुपियाँ 40 पैसा। जम्मा खर्च 29,82,506 रुपियाँ 32 पैसा। हामीसँग ब्याङ्क मौजात छ 43,36,760 रुपियाँ 67 पैसा।
सभा, यो साधारण सभामा म यहाँहरू समक्ष यो 2 वर्षको कार्यकाल, पहिलो चाहिँ मतलब चाहिँ कार्यकाल 1 वर्षको कार्यकाल सकिएर दोस्रो चाहिँ मतलब कार्यकालमा हाम्रो कार्य समितिले यहाँ भए गरेका कुराहरूलाई समेटेको सन्दर्भमा यहाँहरूलाई सविनय निवेदन गर्न चाहन्छु। यो मेरो प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि म 2 मिनटमा आफ्नो भनाइ पनि मलाई यहाँ राख्ने अनुमति चाहन्छु। धन्यवाद छ। महालक्ष्मी स्थान व्यवस्थापन समिति 13औं साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी सभाको शोभा बढाइदिन पाल्नुभएका सभामा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, श्री महालक्ष्मीस्थान व्यवस्थापन समितिका सल्लाहकारज्यूहरू, समितिका आजीवन साधारण सदस्यज्यूहरू, आजीवन सदस्य तथा साधारण सदस्यज्यूहरू तथा विभिन्न सङ्घ संस्था तथा समूहबाट पाल्नुभएका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू तथा यहाँ उपस्थित अन्य गण्यमान्य व्यक्तित्व, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रेमपूर्ण स्वागत र सद्भाव व्यक्त गर्न चाहन्छु। सर्वप्रथम अलिकति मन्दिरको पृष्ठभूमिको सहित कुरा राख्नु पर्दा यस क्षेत्रको पावन भूमिको रूपमा रहेको माता महालक्ष्मीको मन्दिर यस क्षेत्रको चिनारी, यस क्षेत्रको गौरव, यस क्षेत्रको ऐतिहासिक महत्त्व बोकेको पुण्यधामको रूपमा रहेको कुरा सर्वविदितै छ। माता महालक्ष्मीको नामले पुकारिने भए पनि उपासक भक्तजनहरूले महालक्ष्मी, महासरस्वती, दुर्गा, भवानी, विश्वकर्माको रूपमा मानिने र पुजिने गरिएको छ। नेपालीहरूको महान चाड विजयादशमीमा यिनलाई दुर्गा भवानीको रूपमा, महाकालीको रूपमा पुजिन्छ भने दीपावलीमा महालक्ष्मीको रूपमा महालक्ष्मीको रूपमा साक्षात्कार हुनुहुन्छ। त्यसैगरी विश्वकर्माको पूजाको समयमा विश्वकर्माको रूपमा पुजिने गरिएको छ। माता महालक्ष्मीको स्थापना कालको यकिन गर्न नसकिए तापनि लिच्छवीकालीन राजा गुणकामदेवको पालामा स्थापना भएको भन्ने भनाइ छ। यसलाई पुष्टि गर्ने आधार मन्दिरको प्यागोडा शैलीको बनोटले स्पष्ट पारेको छ। यति पुरानो मन्दिर भइकन पनि कता कता उपेक्षामा परेको, जसले जे गरे पनि उनी कसैलाई मतलब थिएन। स्थानीय जनमानसमा संरक्षणको भावना भए पनि कुनै चासो थिएन। भोज खाने फोहोर यत्रतत्र फाल्ने, यत्रतत्र हुने, सफा गर्ने कोही थिएन। यस्तो अव्यवस्थाले व्यवस्थाको माग गरिरहेको थियो। आमा महालक्ष्मीले लौ न अति भयो अब भनेको आभास भइरहेको थियो। विभिन्न व्यक्तिहरू विभिन्न समिति त थियो, विभिन्न व्यक्तिहरूको विभिन्न समिति त थियो। आमा महालक्ष्मीले लौ न अलि थियो, त्यो व्यक्तिगत नै भएर बसेको थियो। ठिक त्यसै बेला केही युवा साथीभाइहरूले यो अव्यवस्थाको विषयमा व्यापक कुरा उठाउनुभयो। सानोतिनो सभा नै भयो, म पनि पुगेको थिएँ, स्थिति झप्पटकै थियो, भाग्यवश त्यो भएन। तर त्यो सभाले अर्को व्यवस्थापन समिति बनाउने निर्णय गर्यो। त्यो समितिको नाम हालको महालक्ष्मीस्थान व्यवस्थापन समिति हो। यसरी महालक्ष्मीस्थान व्यवस्थापन समितिको स्थापना भएको हो। जहाँ आज महालक्ष्मी स्थानमा जे देखिएको छ त्यो महालक्ष्मीस्थान व्यवस्थापन समितिको अथक प्रयास ललितपुर महानगरपालिका वडा नम्बर 5, ललितपुर महानगरपालिका र जनसहयोगबाट सम्भव भएको छ।
आज महालक्ष्मी स्थानमा श्री महालक्ष्मीस्थान व्यवस्थापन समिति नभएको भए व्यक्ति पिछेको कमाउ धन्दा चलिरहन्थ्यो, मन्दिरको दुरावस्था रहेकै हुन्थ्यो होला। किनभने आर्थिक लाभ लिनेको जरा तलैसम्म फैलिएको थियो। श्री महालक्ष्मीस्थान व्यवस्थापन समिति बाहेक अरूले यो जरा उखेल्न सक्ने हिम्मत नै गर्न सकिरहेको थिएन भन्दा अयुक्ति नहोला। श्री महालक्ष्मी व्यवस्थापन समितिको स्थापना कालदेखि हालसम्म के गर्यो भन्ने सम्बन्धमा मैले भनिरहन पर्दैन, तस्बिर आफै बोल्छ। तमाम महालक्ष्मी स्थानमा आउने भक्तजन र जनसाधारणलाई सोद्धा भइहाल्छ। तैपनि केही कुरा नभनी नहुने कुरा भनेको श्री महालक्ष्मीस्थान व्यवस्थापन समिति गठन भएपछि पहिला त महालक्ष्मीस्थान व्यवस्थापन समितिले गृह योजना बनायो। गृह योजना बमोजिम काम गर्दै आएको कुरा सहज जानकारी गराउन चाहन्छु। गृह योजना बमोजिम काम गर्न ललितपुर महानगरपालिका वडा नम्बर 5 ललितपुर महानगरपालिका बुद्धि विकास मण्डल विभिन्न दाता महानुभावहरूले ठुलो सहयोग गरेको कुरा सहज जानकारी गराउन चाहन्छु। आर्थिक पाटोलाई व्यवस्थित र पारदर्शी रूपमा व्यवस्था गरेको छ। जो कोहीले पनि हेर्न सक्ने आर्थिक व्यवस्थापन गरिएको छ। मन्दिरको प्रत्येक कामलाई व्यवस्थित बनाउन विभिन्न उपसमितिहरू गठन गरेकोमा तत्तत् उपसमितिहरूले ठुलो सहयोग समितिले आफ्नो काम जिम्मेवारीपूर्वक गरिरहेको र यसले समितिको कार्यलाई व्यवस्थित बनाउन ठुलो सहयोग पुगेको कुरा जानकारी गराउन चाहन्छु। कुनै पनि समिति विवाद रहित स्वच्छ तरिकाले सञ्चालन हुनको लागि आर्थिक पारदर्शिता मुख्य कुरा हो भन्ने मलाई लाग्छ। मुख्य चुनौती पनि यही नै हो। महालक्ष्मीस्थान व्यवस्थापन समितिको मुख्य आर्थिक स्रोत भनेको आफूले निर्माण गरेको भौतिक संरचना, पसल कवल, सत्तल, भक्तजनहरूले उपभोग गरे बापत प्राप्त हुने रकम, यज्ञ निर्माणबाट प्राप्त रकम, विभिन्न भक्तजनहरूबाट प्राप्त चन्दा, आर्थिक सहयोग नै समितिको मुख्य स्रोत रहेको छ। व्यवस्थापन समितिको अन्य स्रोत छैन। कुनै पनि दात्री निकायबाट निर्माणको लागि रकम उपलब्ध भएमा उपभोक्ता समिति गठन गरी सोही समितिद्वारा कार्य गरिँदै आएको छ। व्यवस्थापन समितिको निर्णय बिना कुनै पनि कामहरू गरिएको छैन। यसको लागि हाम्रो समितिको कोषाध्यक्ष उमेश पाण्डे सजग र क्रियाशील हुनुहुन्छ।